तिनवटा कुरालाई हेर्नेछौँ। अनि यो चाहिँ एउटै अध्यायमा एउटै पदमा लेखिएका यी वचनलाई हामी सारांशमा हेर्नेछौँ। र तपाईँसँग आफ्नो बाइबल छ भने तपाईँले हितोपदेशको पुस्तक 4:18 तपाईँले खोल्न सक्नुहुनेछ। र आज हामी हेर्दैछौँ कि पश्चाताप, बप्तिस्मा र पवित्र आत्माले भरिनु, यी तिनवटा कुरालाई हामी हेर्नेछौँ। Repentance, dying with the Christ, or baptism, or fill with the Holy Spirit. तपाईँको आफ्नो बाइबल छ भने तपाईँले हितोपदेशको पुस्तक 4 अध्यायको 18लाई तपाईँले खोल्न सक्नुहुनेछ। र यहाँनिर यसरी लेखिएको छ, धर्मी हिँडेको बाटो घाम झुल्के जस्तो हो, त्यो पुरा उज्यालो नभएसम्म झन्झन चहकिलो हुँदै जान्छ। आमेन भन्नुहोस् सबैजनाले। यहाँनिर हितोपदेशको पुस्तकमा प्रोभर्ब्स 4:18 यसरी लेखिएको छ कि धर्मी हिँडेको बाटोमा घाम झुल्के जस्तो हो, त्यो उज्यालो नभएसम्म झन्झन चम्किलो हुँदै जान्छ। यहाँनिर धार्मिक जन भनिसक्दाखेरि हामी नयाँ करारमा जसले ख्रीष्ट येशूलाई प्रभु मुक्तिदाता भनी ग्रहण गरेको छ र ख्रीष्टलाई पछ्याइराखेको छ, अनि एउटा घामलाई चाहिँ अनन्त जीवनसँग म तुलना गर्न चाहन्छु। यहाँनिर हाम्रो अनन्त जीवन, हामीले जिउने जीवन अझ धेरै त्यो चम्किलो हुँदै जाने कुरालाई यहाँनिर बताउँदछ। अनि तपाईँलाई थाहा छ, घाम जब ऊ झुल्किन्छ, ऊ झुल्किँदाखेरि एकदमै मधुरो तरिकाले बिस्तारै ऊ निस्किँदै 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 जान्छ र ऊ एउटा सिङ्गो एउटा घामको आकार बनिन्छ र त्यो घाम चम्की बस्दैन। त्यो घाम समय पुग्दै जाँदाखेरि जब बेलुकी पाखा हुन्छ, त्यो चम्किलो घाम अस्ताएर जान्छ अनि ऊ अस्तै पठाउँछ, तर त्यो चम्किलो चम्किलो रहँदैन। मैले तपाईँलाई बताउन चाहेको यहाँनिर बाइबल स्पष्टसँगले बताएको छ कि हितोपदेशको पुस्तकमा कि धर्मी हिँडेको बाटो चाहिँ एउटा घाम झुल्केको जस्तो हो, जसले चमक दिँदछ, जसले श्रृङ्गार दिँदछ, जसले सजावट दिँदछ। अनि विवर्सले भन्दछ त्यो पुरा उज्यालो नभएसम्म झन् झन् चम्किलो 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 हुँदै जान्छ। अनि त्यो घामको ऊ एकैचोटि एकै खेपमा झलक्क चम्किनको लागि ऊ आउँदैन, बिस्तारी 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 बिस्तारै ऊ चम्किँदै चम्किँदै जान्छ अनि पुरा संसारलाई उसले उज्यालो दिने काम गर्दछ। बाइबलमा अर्को शब्दमा भन्ने हो भने हाम्रो दौड, हाम्रो हिँडाइ, हामीले जिराखेको जीवनमा हामी कतिखेर हामी लडी पठाउँछौँ, कतिखेर हामी त्यो चम्किनबाट हामी छुटी पठाउँछौँ। तर यो घामको आकारसँग यहाँनिर तुलना गरिएको छ बाइबलले र भन्दछ कि प्रत्येक समयमा ऊ चम्किँदै चम्किँदै यति धेरै उज्यालो बन्दछ कि एक समयमा कि उसले सबै संसारलाई नै उज्यालो बनाइदिँदछ। अनि यहाँनिर अस्ताउनु भन्ने कुरालाई म फेरि अझ तपाईँलाई स्पष्ट गराउन चाहन्छु। जब ऊ घाम झुल्किन्दछ, जब घाम चम्किन्दछ, उसको समय पुगिसके पछाडि ऊ अन्तमा ऊ अस्ताउँदछ। विश्वासीको जीवनलाई घामसँग तुलना गरियो र घामलाई हामी आफैले हाम्रो जीवनलाई तुलना गरेर हेरौँ कि हाम्रो जीवन यति धेरै चम्किन आवश्यक छ कि एकैचोटि हामी बडाङ्गै चम्किनका लागि प्रभुले हामीलाई बोलाउनु भएको छैन। यहाँनिर बताउँदछ कि बिस्तारी बिस्तारी हुँदै पुरा नहुन्जेलसम्म ऊ चम्किलो हुँदै जाँदछ। अनि अस्ताउनु भनेको चाहिँ जब ख्रिस्ट आउनुहुन्छ, जब ख्रिस्ट तपाईँ र म कहाँ आउनुहुन्छ, त्यतिखेर चाहिँ हाम्रो यो शारीरिक जीवन अस्ताउँदछ र ख्रिस्टसँगै हाम्रो जीवन पनि त्यो समयमा चम्किलो हुँदछ। र हामीले जिरहेको जीवन हामीले जिरहेको जीवनमा त्यो चम्किलोपन, त्यो ब्राइटनेस जबसम्म ऊ क्लियर हुँदैन नि, हाम्रो जीवनलाई, हाम्रो दौडलाई, हाम्रो यात्रालाई हामीले अगाडि अगाडि बढाइराख्नु आवश्यक छ। तर कतिपटक हामीलाई धेरै रोकावटहरू आउँदछ, बाधाहरू आउँदछ, जसको कारणले गर्दाखेरि हामी केही समय चम्किन्छौँ, केही समय हाम्रो जीवनमा ब्राइटनेस आउँछ, केही जीवन हाम्रो परिवर्तन आउँछ हाम्रो जीवनमा, केही समयमा बोल्ने शैलीमा, सुन्ने शैलीमा, हेर्ने शैलीमा परिवर्तन आउँछ। तर हामी बिचै बाटोमा फेरि हामी ब्याक टु हाम्रो त्यो विगतको दिनमै हामी फर्किजाँदछौँ। तर एउटा घामको जस्तो त्यो चम्किलो आकारमा हामी सजिन चाहन्छौँ, त्यो आकारमा ख्रिस्टमा हामी देखिन चाहन्छौँ भने चाहिँ नि हाम्रो यात्रालाई हामीले कन्टिन्यू प्रत्येक समय हामीले अगाडि, प्रत्येक दिन हामी अगाडि बढ्दै जानु आवश्यक छ। अनि हामी कसरी चाहिँ त्यो चम्किलो जीवन, उज्यालो जीवन, चहकिलो जीवन हामीले कसरी जिउन सक्दछौँ, हामी बाइबलबाट नै हेर्नेछौँ। पत्रुसले जब ख्रिस्ट संसारमा शरीरबाट उहाँ छुट्नु हुँदछ, त्यसदेखि पश्चात पत्रुसले बडो मजाले प्रचार गरिरहेका थिए। अनि त्यो प्रचार गर्ने क्रममा प्रेरितको पुस्तकलाई तपाईँले खोल्न सक्नुहुनेछ 2 अध्यायमा। उसले प्रचार गर्दै गर्दाखेरि त्यहाँनिर प्रश्न उठ्दछ। उसले चाहिँ ख्रिस्टको बारेमा यति धेरै प्रचार गरिरहेको थियो। अनि त्यो प्रचार गर्दा गर्दाखेरि यहाँनिर त्यो एउटा जमातले यहाँनिर पत्रुसलाई प्रश्न गर्दछ र हामी यहाँनिर प्रेरित 2 अध्यायको 37लाई यहाँनिर हेर्न सक्दछौँ। 37 अध्यायमा यहाँनिर यसरी लेखिएको छ, एउटा जमातले प्रश्न गर्दछ, यहाँनिर भन्दछ, पत्रुसले भनेका सबै कुरा सुनेर मानिसहरूको मन हलचल भयो। तिनीहरूले पत्रुस र अरू प्रेरितहरूलाई सोधे, ए दाजुभाइ हो, त्यसो भए अब हामी के गरौँ? अनि पत्रुसले यहाँनिर मिठो उत्तर दिँदछ र भन्दछ 38मा, तब पत्रुसले भने, तपाईँहरू सबै आआफ्ना पापलाई मानिलिएर छोड्नुहोस् र पाप क्षमाका लागि येशू ख्रिस्टको नाममा बप्तिस्मा लिनुहोस् र तपाईँहरूले परमेश्वरको वरदान पवित्र आत्मालाई पाउनुहुनेछ। आमेन भन्नुहोस् न यहाँनिर सबैजनाले। यहाँनिर पत्रुसले तिनवटा कुरा यहाँनिर बताइदिँदछ। एउटा भन्दछ पश्चाताप, जसलाई यहाँनिर नेपाली भाषामा आफ्नो पापलाई मानिलिएर छोड्नु, मैले गरेको गल्ती हो, म जन्मजात पाप हो भन्ने कुरालाई क्षमा माग्नु, र अर्को बप्तिस्मा, जो बप्तिस्मा चाहिँ ख्रिस्ट येशूको नाममा, र तेस्रो चाहिँ the gift of the Holy Spirit, पवित्र आत्माको वरदान। यहाँनिर तिनवटा कुरालाई पत्रुसले मानिसहरूलाई भनिदिनुहुन्छ। तपाईँले नसोच्नुहोस् यो मानिसहरू चाहिँ प्रश्नै प्रश्न भएको मानिस हो, नयाँ प्रभुलाई नचिनेको मानिसहरू, त्यही भएर उनीहरूलाई चाहिँ यो कुरा भनिदिएको होला भनेर तपाईँले नसोच्नुहोस्। जब तपाईँले पवित्र आत्माबाट प्रकाश पाउनुहुन्छ नि, यो तिनवटा कुरालाई चाहिँ वास्तवमा हाम्रो जीवन जब हामी प्रभु येशूलाई चिन्दछौँ, जब प्रभु येशू आउनु हुँदैन अथवा हामी जबसम्म संसारमा रहन्छौँ तबसम्म यो प्रिन्सिपललाई तपाईँले अप्लाई गर्नु भएन भने नि म तपाईँलाई बताउँछु, तपाईँले हितोपदेश 4:18 बी भर्स जहाँनिर लेखिएको छ कि त्यो पुरा उज्यालो नभइन्जेलसम्म झन्झन चम्किलो हुँदै जाँदछ। हाम्रो जीवनमा त्यो ब्राइटनेस, त्यो चम्किलोपन, चहकिलोपन हामीले थाहा गर्नु छ भने चाहिँ यो तिनवटा कुरालाई हाम्रो जीवनमा हामीले अप्लाई गर्नुपर्ने रहेछ, जो चाहिँ पश्चाताप, बप्तिस्मा, जो बप्तिस्मा भनेको चाहिँ ख्रिस्ट येशूसँग मर्नु र त्यसदेखि पश्चात जी उठ्नु, र fill with the Holy Spirit or the gift of the Holy Spirit. हामी सुरुमा हेर्नेछौँ रिपेन्ट, पश्चातापलाई हामीले बारम्बार बारम्बार, मैले प्रत्येक समयमा मैले तपाईँलाई यो विषयमा धेरै दसौँ एघारौँचोटि मैले प्रचार गरेको छु र एउटै कुरा मैले यहाँबाट तपाईँलाई मैले बताएको चाहिँ के हो भन्दाखेरि पश्चाताप भनेको चाहिँ तपाईँ उता पूर्वपट्टि फर्किराख्नु भएको छ, तपाईँले पाप गरिराख्नु भएको छ। पश्चाताप भनेको चाहिँ तपाईँ पूर्वबाट कम्प्लिटली टर्न भएर चाहिँ तपाईँ उत्तरतिर फर्कनु अथवा दक्षिण उता, तपाईँ यता पूर्वमा हुनुहुन्छ भने पश्चिमतिर फर्किनुलाई चाहिँ पश्चाताप भनिन्छ। जसको मतलब चाहिँ तपाईँ एउटा ठाउँमा हुनुहुन्थ्यो जहाँनिर तपाईँले पाप गरिराख्नु भएको थियो, जहाँनिर तपाईँको जीवन चाहिँ पापसँग प्रत्येक दिन तपाईँ लडिराख्नु भएको थियो, अनि त्यो पापलाई पश्चाताप गरेर चाहिँ घुर्नु। अर्को भाषामा भन्यो भने मिलिटरी जो आर्मीहरूको टर्म्समा भनिन्छ होइन, जस्तो उनीहरूले त्यो देखिरहेको हुन्छ हामीले कि राइट टर्न भन्छ उनीहरूले, लेफ्ट टर्न भन्छ, अनि त्यसदेखि पश्चात के भन्छ तपाईँलाई थाहा छ? About turn. We must do the about turn. That's the repentance. त्यो राइट टर्न लेफ्ट टर्न गर्नु मात्रै चाहिँ काफी छैन, तर कम्प्लिटली 90 डिग्री तपाईँ र मेरो टर्न भएर जब हामी फर्कन्छौँ त्यसलाई चाहिँ हामीले रिपेन्डेन्स, जसलाई नेपालीमा पश्चाताप भनिन्दछ। तर हामी केही समयलाई फर्किन्छौँ, केही समयलाई हामी टर्न गर्छौँ, फेरि हामी ब्याक टु नर्मल भइहाल्छौँ। त्यो मानिसको स्वभाव हो। तर हामी ख्रिस्टलाई चिनेर पनि बारम्बार हाम्रो जीवनबाट पाप भइ नै राख्छ, बारम्बार हामी त्यही कुरामा फर्किनै राख्छौँ भने नि वास्तवमा तपाईँले साँचो पश्चाताप तपाईँ र मैले गर्न सकेको छैनौँ। अनि त्यो साँचो पश्चाताप भनेको चाहिँ कम्प्लिटली एबाउट टर्न गर्नु हो, कम्प्लिटली, एउटा दुईवटा कुरामा होइन। अनि यसलाई जुत्नको लागि, यसलाई लडाउनको लागि, यसलाई चाहिँ हाम्रो जीवनमा हामीलाई टर्न गर्नको लागि it takes time. हामीलाई टाइम लाग्छ, समय लाग्छ। एकैचोटि तपाईँको जीवन हिजो अर्कै थियो, आज अर्कै, त्यो प्रभुले त्यो एक्सपेक्ट गर्नुभएको छैन। तर हाम्रो जीवन चाहिँ बिस्तारी बिस्तारी, यहाँनिर हितोपदेशले भने चाहिँ धार्मिक जन हिँड्ने बाटो चाहिँ एउटा घाम जस्तो बिस्तारी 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 हामी चाहिँ चहकिलो त्यो ब्राइटनेस हुँदै हामी जान आवश्यक छ। अब तपाईँलाई प्रश्न गर्न चाहन्छु, आजभन्दा 10 वर्ष अगाडि तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो, अथवा 10 वर्षलाई नहेरौँ, अस्तिको वर्ष र आजको अहिलेको यो वर्षमा तपाईँले के तपाईँको जीवनमा तपाईँले डिफ्रेन्स पाउनुभएको छ, के फरक तपाईँले तपाईँको जीवनमा पाउनुभएको छ? तपाईँ अस्तिको वर्ष बोल्ने शैली र यो वर्षमा बोल्ने शैलीमा के तपाईँले फरक परिवर्तन ल्याउनु भएको छ? तपाईँले अस्तिको वर्षमा तपाईँले जिएको जीवन र यो वर्षमा जिएको जीवनमा तपाईँले के फरक कुरा पाउनु भएको छ? अनि त्यो फरक कुरा हामीले भेट्टाउनु आवश्यक छ प्रिय। नत्र भने त हामी प्रभुलाई चिन्यौँ, प्रभु मुक्तिदाता भनी ग्रहण गऱ्यौँ, त्यति मात्रै चाहिँ काफी छैन। हाम्रो जीवन ख्रिस्टसँग प्रत्येक दिन हाम्रो पाप र अधर्मबाट हामीले पश्चाताप गर्दै हामी अघि बढ्न आवश्यक छ। पावलले भन्दछन् नि 1 कोरिन्थीमा कोरिन्थीको मण्डलीलाई, प्रत्येक दिन चाहिँ तिमीहरू नवीकरण हुँदै जाऊ। We must renew every, every day. हाम्रो अनकन्सियस सिन, कन्सियस सिन, हरेक कुराको पापहरूलाई चाहिँ हामीले प्रत्येक दिन हामीले पश्चाताप गर्दै अघि बढ्न आवश्यक छ। मसँग समय नभएकोले म सरसर्ती तल जान चाहन्छु। र हामीले हेऱ्यौँ कि पश्चाताप जहाँनिर चाहिँ हामीले कम्प्लिटली टर्न गर्नु, जसलाई चाहिँ हामीले गरिरहेको विगतको दिनलाई हामीले कम्प्लिटली टर्न गर्नको लागि चाहिँ डाइरेक्ट एबाउट टर्न हुँदैन, तर जब एउटा फौजीले चाहिँ लेफ्ट टर्न गर्छ, राइट टर्न गर्छ, अनि मात्र उसले एबाउट टर्न गर्दछ। एन्ड यो प्रिन्सिपललाई हामीले जब फलो गर्छौँ, यो प्रिन्सिपल हाम्रो जीवनमा जब हामीले लिँदछौँ, त्यो तपाईँको जीवनमा त्यो रियल पश्चातापलाई त्यतिखेर तपाईँले थाहा पाउनुहुनेछ। र अर्को चाहिँ छ हामीले बप्तिस्मा। यहाँनिर पत्रुसले भन्दछन् जो 2:38 यहाँनिर, र क्षमाको लागि येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लिनुहोस्। यहाँनिर मानिसले प्रश्न गर्दै गर्दाखेरि उनले बताइदिएको ती मानिसहरूलाई, नयाँ ती गैर इसाईलाई अथवा ती त्यहाँनिर जमात भएकोलाई थियो। तर वास्तवमा बप्तिस्मा आफैलाई तपाईँले निहालेर हेर्नुभयो भने बप्तिस्मा भनेको हामीलाई थाहा छ कि ख्रीष्टसँगै हामी गाडिन्छौँ, जो पानीमा हामी इमर्स हुन्छौँ अथवा पानीमा डुब्छौँ, र त्यसदेखि पश्चात हामी के गर्छौँ, त्यसदेखि पश्चात हामी ख्रीष्टसँगै फेरि हामी बौरी उठ्दछौँ, अथवा त्यो पानीबाट पानीमा चोबेको चोबेको गर्दैनौँ, तर पानीमा हामी डुब्छौँ र त्यसदेखि पश्चात हामी रोज भएर फेरि पनि ब्याक टु लाइफमा हामी आउँदछौँ। अनि पश्चाताप पश्चातापलाई हेर्दै गर्दाखेरि यहाँनिर बप्तिस्माको कुरा आयो। अनि बप्तिस्मालाई चाहिँ हामीले जब प्रत्येक दिन हामी यसलाई पनि एउटा प्रिन्सिपल बनाउँछौँ नि, बप्तिस्मा भनेको चाहिँ अघि मैले तपाईँलाई बताएँ कि ख्रिस्ट येशूसँग मर्नु र त्यसदेखि पश्चात फेरि हामी पानीमा डुब्छौँ र पानीमा डुबेपछि हामी फेरि नयाँ मान्छे भएर हामी फेरि पनि खडा हुँदछौँ। तर यही प्रिन्सिपललाई तपाईँले जब हामी मर्नु, जो ख्रिस्टसँग हामीलाई प्रभुले त बताउनुहुन्छ नि, जो यदि कोही मेरो पछि आउन चाहन्छ भने उसले चाहिँ मेरो क्रुसलाई प्रत्येक दिन बोकोस् र मेरो पछि लागोस् भन्दछ। अनि जब ख्रिस्टसँग हामी मर्दछौँ, तपाईँ र मेरो जीवनमा जस्तो सुकै मानिसले कुरा काटोस्, मानिसले तपाईँ र मेरो बारेमा नराम्रो भनोस्, तपाईँको र मेरो बारेमा जस्तो सुकै कुरा किन नगरोस्, एउटा मरेको मान्छेलाई चाहिँ कस्तो हुन्छ, उसलाई केही पनि थाहा हुँदैन, उसलाई केही पनि वास्तै हुँदैन, त्यो कुराले उसलाई फरकै पार्दैन। अनि जब हामी ख्रिस्टसँग पश्चाताप गरेर बप्तिस्मा लिएर जब ख्रिस्टको जीवनमा हामी प्रवेश गर्दछौँ, जब ख्रिस्टलाई हामी पछ्याउँदछौँ, जब ख्रिस्टको त्यो मृत्युमा हामी समावेश हुँदछौँ नि, हामीलाई त्यो सानोतिनो कुराले केही पनि फरक पार्दैन। अनि ट्रु मिनिङ्स अफ ब्याप्टिजम चाहिँ यही नै हो कि हामी ख्रिस्टसँग प्रत्येक दिन हामी ख्रिस्टसँगै मर्न आवश्यक छ। प्रत्येक दिन ख्रिस्टको जीवनमा हामीले जीवनमा प्रवेश गर्न आवश्यक छ। नत्र भने त यो संसारमा जिरहेको जीवनले हामीलाई प्रत्येक दिन टर्चर गर्दछ, प्रत्येक दिन तपाईँ र मेरो क्रिटिसाइज गर्दछ, प्रत्येक दिन तपाईँ र मेरो जीवनमा हमला गर्दछ। त्यही भएर त ख्रिस्टले भन्नुभयो नि, तिमीहरू चाहिँ यो संसारको होइनौ, but you are belongs to the heaven, you are belongs to me. तिमीहरू त मसँग जोडिएका व्यक्तिहरू हो, स्वर्गसँग जोडिएका व्यक्तिहरू हो। अनि त्यो स्वर्गसँग जोडिएको व्यक्ति हामी भएको कारणले गर्दाखेरि हामीले जिउने जीवनमा हामीले जिउने शैलीमा हामी के साँच्चै नै मरेको जस्तो भएको छौँ, मरेको जस्तो हाम्रो जीवन छ। अनि त्यो पुरानो कुरा, पुरानो जीवनलाई हामीले मारेर जिउन सकेको छैन भने हामी मर्नु आवश्यक छ, पुरानो जीवनलाई मार्न आवश्यक छ। हाम्रो प्रत्येक कुराहरूलाई, जुन जुन कुराले तपाईँ र मलाई ख्रिस्टसँग पछ्याउनको लागि बाधा ल्याउँदछ, त्यो कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा प्रत्येक दिन मर्न आवश्यक छ। अनि ब्याप्तिज्मा भनेको चाहिँ एक दिन तपाईँले बप्तिस्मा पानीमा डुबुल्की मार्नुभयो अनि पिता पुत्र पवित्र आत्माको नाममा तपाईँ बौरी अथवा त्यो तपाईँलाई निकालियो, त्यो that's not enough. त्यसले मात्रै चाहिँ तपाईँ र मेरो स्वर्गको तय गर्दैन। तर तपाईँ र मैले जिउने शैली कस्तो छ त्यसदेखि पश्चात, तपाईँ र मैले बोल्ने शैली कस्तो छ त्यसदेखि पश्चात, तपाईँ र मैले हेर्ने शैली, तपाईँ र मेरो जीवनको आचरण कस्तो छ, त्यसले चाहिँ तपाईँ र मेरो जीवनलाई फरक पार्दछ। तपाईँसँग बाइबल छ भने तपाईँले पहिलो यूहन्नाको पुस्तकलाई खोल्न सक्नुहुनेछ। पहिलो यूहन्ना 3:2 यसरी लेखेको छ, प्रिय मित्र हो, अहिले चाहिँ हामी परमेश्वरका सन्तान नै हौँ, तर पछि हामी के हुने हौँ हामीलाई थाहा दिएको छैन। तर ख्रिस्ट नआउनु भएपछि हामी पनि उहाँ जस्तै हुनेछौँ, किनभने उहाँ जस्तो हुनुहुन्छ हामी त्यस्तै नै उहाँलाई देख्नेछौँ। आमेन भन्नुहोस् न सबैजनाले। हाम्रो एउटा विचारमा, हाम्रो एउटा विश्वासीको मानसपटलमा के छ भन्दाखेरि चाहिँ नोबडी is perfect, कोही पनि शुद्ध छैन, त्यही भएर मैले बोली पठाएँ भन्छ, त्यही भएर मैले कुरा काट्दी पठाएँ, त्यही भएर मैले चाहिँ यसो गरिदिई पठाएँ। यो वचनलाई एउटा स्टन्टको रूपमा धेरै मान्छेले लिन्छ र भन्दछ कि हामी पर्फेक्ट छैनौँ, अनि जब ख्रिस्ट येशू उक्लनु हुँदछ, आउनु हुँदछ, त्यतिखेर मात्रै हामी पर्फेक्ट हुनेछौँ भनेर कतिजना मानिस स्टक भएर बसिरहेको छ। अनि उनीहरूको जीवनमा पाप तपाईँले अनगिन्ती भेटाउनुहुन्छ। तर त्यही पहिलो यूहन्ना 3:2 हामीले पढ्यौँ, 3:3 पढौँ। यहाँनिर यसरी लेखेको छ 3:3 कि ख्रिस्टमा यस्तो आशा राख्नेहरूले आफैलाई ख्रिस्टलाई जस्तो चोखो पारेर राख्दछन्। आमेन भन्नुहोस् न सबैजनाले। जसले ख्रिस्टलाई विश्वास गरेको छ, आशा गरेको छ, उनीहरूले चाहिँ प्रत्येक दिन अथवा उनीहरूले जीवन जिउने शैलीमा चाहिँ उनीहरूले के भन्दछ यहाँनिर बाइबलले, आफूलाई राख्नेहरूले आफूलाई ख्रिस्टलाई जस्तो चोखो पारेर राख्दछन्। I have to be perfect भन्ने त्यो थट्स उनीहरूको जीवनमा आउँदछ। मैले यस्तो गर्नु हुँदैन, किन भन्दाखेरि ख्रिस्टले त्यो गर्नु भएन। उनीहरूको जीवनमा, उनीहरूको दिमागमा अटोमेटिकली आउँदछ।
अनि हामी 1 यूहन्ना 3:2 हामी अड्किएर बसेको छौँ। त्यो सोच, त्यो भावनामा हामी छौँ। ख्रिस्ट आएपछि हामी अटोमेटिकली हामी शुद्ध भइहाल्छौँ नि, परिवर्तन भइहाल्छौँ नि, पवित्र भइहाल्छौँ नि, अथवा त्यो समयलाई तपाईँले पर्खिराख्नु भएको छ भने प्रिय, यो 3 अध्यायलाई हेरौँ। अनि 3 अध्यायले बताउँदछ कि उनीहरूले चाहिँ आफैलाई चोखो पारेर राख्दछन्। एउटा दुलहाले दुलहीलाई पर्खेको जस्तो, दुलहा छैन भन्दैमा त्यो दुलहीले लापरवाही जीवन जियो भने भोलिको दिनमा त्यो दुलहाले उसलाई एक्सेप्ट नगर्न सक्छ। र हाम्रो जीवनमा हरेक जीवन, हाम्रो हरेक कुराहरूले चाहिँ केवल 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 प्रभुलाई नै महिमा हुन पर्दछ। तपाईँले कसैलाई खुसी बनाउनको लागि कुनै गलत काम गर्दै हुनुहुन्छ अनि त्यो गलत काम चाहिँ ख्रिस्टको विरुद्धमा छ भने नि त्यो चाहिँ पाप हो। मैले अस्ति तपाईँलाई पिकनिकमा बताउँदै थिएँ कि 1 कोरिन्थी 10 अध्यायबाट, जसको 31मा मैले तपाईँलाई बताउँदै थिएँ, हामी जे पनि खान्छौँ, जे पनि पिउँछौँ, जे पनि हामी गर्दछौँ, त्यसले चाहिँ के हुनुपर्दछ अरे? ख्रिस्टको महिमा हुनुपर्दछ। एन्ड एलोन, ख्रिस्ट एलोन, ख्रिस्टलाई मात्रै। मसँग 5वटा कुरा थियो, म यसलाई सारांशमा बताइदिएँ, टाइम नभएकोले बताउँदिनँ, तर यहाँनिर 5वटा कुरा छ। Action, word, thought, attitude and motive that must glorify God. हामीले गर्ने एक्सन, हामीले बोल्ने शब्दहरू, हामीले अथवा हाम्रो बोली वचन, हाम्रो अरूलाई कसरी के भनिरहेको छौँ, अथवा हाम्रो सोच्ने दिमागको क्षमता, हाम्रो दिमागले कतिपल्ट यहाँनिर हाम्रो दिमाग बसिरहेको छ, कतिजना यहाँनिर वचन सुनिराख्नु भएको छ, दिमाग भने तपाईँको कहाँनिर कुदिरहेको छ। एटिट्युड, गुर्की लाउने अथवा होइन यो भएन त्यो भएन, अब कतिजनाको त्यो एटिट्युड हुन्छ नि त होइन। अनि मोटिभ, हामीले गर्ने मोटिभ चाहिँ हामीले अरूलाई अब मोटिभ भन्ने बित्तिकै यहाँनिर एउटा कारणले तपाईँले एउटा कारण प्रायोजनको लागि तपाईँले गर्नुभयो, तर त्यसको मोटिभ चाहिँ अर्कै नै छ भने त्यसले चाहिँ प्रभुलाई ग्लोरिफाई हुन सक्दैन। अनि यहाँनिर हाम्रो जीवनबाट प्रभुलाई यदि हामीले प्रभुलाई वास्तव सही महिमा हामीले प्रभुलाई दिन चाहन्छौँ भने चाहिँ हाम्रो जीवनमा यी कुराहरूमा चाहिँ अझ धेरै हामी बढ्न आवश्यक छ। मैले तपाईँलाई बताएँ, हामी एकैचोटि चहकिलो हुनको लागि हामी बोलाएको छैनौँ। हामी त बिस्तारै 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 प्रत्येक समयमा हामी सिक्दै लड्दै पढ्दै हामी अघि बढ्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। गल्ती कोबाट हुँदैन, तर त्यो गल्तीलाई सुधार गर्दै प्रत्येक समयमा हामी क्षमा माग्दै प्रत्येक दिन हाम्रो जीवनबाट त्यो क्षमा याचना गर्दै हामी अघि बढ्न आवश्यक छ। अनि जसले चाहिँ त्यो ब्राइटनेस तपाईँ र मेरो जीवनमा अनि ल्याउँदछ। आमेन भन्नुहोस् त सबैजनाले। अनि अघि मैले तपाईँलाई बप्तिस्माको कुरालाई पनि मैले तपाईँलाई बताएँ कि हामी प्रत्येक दिन चाहिँ एक खेपको बप्तिस्मा मात्रै होइन, तर प्रत्येक दिन हाम्रो जीवन चाहिँ ख्रिस्टसँग मरिमेट्न, ख्रिस्टसँगै हाम्रो जीवन चाहिँ अगाडि बढ्न आवश्यक छ। अनि जसले चाहिँ तपाईँ र मलाई त्यो मरेको मान्छे जस्तो अथवा मरेको जीव अथवा जे पनि ऊ चाहिँ उसलाई जेसुकै भने पनि ऊ फाइट ब्याक गर्नको लागि जाँदैन, ऊ चाहिँ झगडा गर्नको लागि ऊ जान सक्दैन। किन भन्दाखेरि ऊ मरिसकेको छ। अनि हाम्रो स्वभावलाई हामीले मारिसकेका छौँ, सांसारिक जीवनलाई हामीले मारिसकेका छौँ भने यदि तपाईँलाई तपाईँको विषयमा जोसुकैले जेसुकै भनोस् उसँग लडाइँ खेल्नको लागि नजानुहोस्, तर पर्खनुहोस्। The time will come, त्यो समयमा प्रभु आफै तपाईँ र मेरो लागि लडिदिनु हुनेछ। आमेन। अनि त्यो लडाइँ, किनकि ख्रिस्ट येशूलाई थाहा थियो उहाँ त्यो किन उहाँ चियानमा जानुभयो। He is sure on that. उहाँ ढुक्क हुनुहुन्थ्यो कि म मरे पनि मलाई मेरो पिताले बिउताउनु हुनेछ। It takes time, समय लाग्छ। प्रभु येशू मर्ने बित्तिकै प्रभुले बौरी उठाउनु भएन। टेक्स 3 डेज, 3 दिन उहाँको लागि लाग्यो। समयलाई पर्ख्यौँ। मानिसले पनि भन्छ नि, एक दिन हाम्रो पनि समय आउँछ। अरूलाई न्यु खोज्ने अथवा अरूलाई दागा धर्ने हिसाबले त्यो समयलाई हामी नपर्ख्यौँ, तर ख्रिस्टको समयलाई पर्ख्यौँ, प्रभुको समयलाई पर्ख्यौँ। प्रभुले सबै कुरा ठिक गर्नुहुन्छ। मान्छेले जेसुकै भनोस् जेसुकै गरोस्, हाम्रो जीवनलाई हामीले अगाडि बढाइ नै राखौँ। एक दुईवटा कुरा सहिदिउँ बरु, त्यो सिकौँ, त्यो प्र्याक्टिसेस हाम्रो जीवनमा ल्याउँ।
अनि प्रभुको समयलाई पर्ख्यौँ। त्यो ख्रिस्टलाई बौरी उठाउने परमेश्वरले नि तपाईँ र म पनि त्यो कुरामा हामी अड्केर बसिराख्यौँ भने थाहा छैन त्यसको समय कहिले आउँछ, तर त्यो कुरालाई छोडिदिउँ। कसैले कुरा गर्दैछ, झगडा हल्ला गर्दैछ तपाईँको विषयमा चाहिँ जेसुकै गर्दैछ भने बरु पर्ख्यौँ, प्रभुले त्यो सबै कुरालाई चाहिँ असल गर्दै लानुहुनेछ। र अर्को म सरसर्ती गएँ, Fill with the Holy Spirit or the gift of the Holy Spirit. यहाँनिर तिनवटा कुरा यहाँनिर पत्रुसले भन्यो, अनि जसलाई अन्तमा चाहिँ होली स्पिरिट भनेर यहाँनिर राखिदिएको छ, जो पवित्र आत्मा। अनि हाम्रो विश्वास, हाम्रो एउटा सोच कस्तो छ भन्दाखेरि, मैले आजभन्दा 10-12 वर्ष अगाडि प्रार्थना गर्दै गर्दाखेरि कुनै पास्टरले मेरो टाउकोमा शिरमा हात राखिदियो, अनि म त्यसदेखि पश्चात अन्य भाषा बोल्न थालेँ। अन्य भाषा भन्ने एउटा शब्द जसले चाहिँ यति धेरै मान्छेमा त्यो कन्फ्युजन ल्याइदिएको छ कि अन्य भाषा बोलेपछि चाहिँ ऊ पवित्र आत्माले भरिएको छ भन्ने हुन्छ भन्ने त्यो सोच छ कतिजनामा। तपाईँलाई थाहा छ ख्रिस्ट येशूले अन्य भाषा बोल्नु भएन संसारमा। It doesn't mean that I am against the tongue. म यसको विरुद्धमा छैन, अन्य भाषाको विरुद्धमा छैन, म आफै पनि अन्य भाषा बोल्छु। तर अन्य भाषा बोल्नु भनेको चाहिँ पवित्र आत्माले भरिएको रहेछ यो मान्छे भन्नुको लागि मात्रै चाहिँ होइन। तर यहाँनिर पवित्र आत्मा किन यहाँनिर सुरुमा पश्चाताप भन्यो, त्यसदेखि बप्तिस्मा भन्यो, किन यहाँनिर पवित्र आत्मालाई यहाँनिर ल्याइयो भन्दाखेरि चाहिँ हामीले जब बप्तिस्मा लिइसके पछाडि जब हामी जी उठ्छौँ नि, ख्रिस्टको गवाही बन्नको लागि चाहिँ नि हामीलाई पवित्र आत्मा नै आवश्यक पर्दछ। पवित्र आत्मा बेगर हामीलाई शरम लाग्छ, अप्ठ्यारो लाग्छ, ख्रिस्टको बारेमा खुलेर हामी बोल्न सक्दैनौँ। तर जो व्यक्ति पवित्र आत्माले भरिएको छ नि, यहाँनिर पत्रुस जो हजारौँ यहुदीहरूको बिचमा ऊ बोलिरहेको छ, जो यहुदीबाट नै त्यो समूहबाट नै ऊ थिए, त्यो फारेसी सदुकीको समूहमा पनि ऊ बोलिरहेको छ, नडराइकन, नहिचकिचाइकन, जोसँग चाहिँ एउटा शिक्षा त्यति धेरै ज्ञानहरू पनि थिएन, एउटा माछा मार्ने व्यक्ति, तर यो व्यक्तिले खुलेर उसले ख्रिस्टको बारेमा बोल्न सकिरहेको छ। किन तपाईँलाई थाहा छ? किनकि ऊ पवित्र आत्माद्वारा भरिएको थियो। त्यही भएर speaking in tongue is not primary thing, तर हाम्रो भित्र हृदयबाट पवित्र आत्माको गवाही, प्रभु येशू ख्रिस्टको गवाही हामी दिन सक्छौँ भने केवल पवित्र आत्माको सहायताद्वारा मात्रै हामीले दिन सक्दछौँ। नत्र भने किन चेलाहरू लुकेर बसे, उनीहरू डराए? किनकि जबसम्म पवित्र आत्मा उनीहरूमा आएको थिएन, उनीहरू त एउटा गुप्त कोठामा लुकेर बसिरहेका थिए। जब पवित्र आत्मा उनीहरूमा आउनुभयो, उनीहरूले अन्य भाषा बोले र प्रभुको सुसन्देशलाई त्यो नडराइकन, नहिचकिचाइकन उनीहरूलाई ढुङ्गाहरू हाने मानिसले, तपाईँलाई थाहा छ, हामीले प्रेरित 7 अध्यायमा देख्न सक्छौँ, 6-7 अध्यायमा जहाँनिर प्रभुका चेलालाई ढुङ्गाहरू हाने, तर पनि ती सबै कुरालाई उनीहरूले सक्ने सहने क्षमता उनीहरूमा आयो। किन तपाईँलाई थाहा छ? किन भन्दाखेरि उनीहरूले पश्चाताप गरेको थियो, प्रभुमा उनीहरूले क्षमा मागेको थियो, बप्तिस्मा लिएको थियो र उनीहरूको जीवनमा त्यो पवित्र आत्मालाई उनीहरूले त्यो बास गर्नको लागि उनीहरूले दिएको थियो। That's the gift of the Holy Spirit, जसले चाहिँ तपाईँ र मलाई ख्रिस्टको not just to bearing his witness, उहाँको त्यो विटनेसलाई मात्र लिनको लागि होइन, तर उहाँ जस्तै भएर हिँड्नको लागि त्यो पवित्र आत्माले नै तपाईँ र मलाई सिकाउनु हुँदछ। म त्यति धेरै लामो लान चाहिनँ, तर यहाँनिर म अन्तिम एउटा वचनलाई पढ्नेछु। प्रेरित 1:8, प्रेरित 1 अध्यायलाई नै हामी पाठ गर्नेछौँ, जसको 8मा यहाँनिर यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिनीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्मै तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। आमेन भन्नुहोस् न। हुन्छ, प्रभुलाई महिमा भएको होस्।